कुमुदिनी परिवार भुतपुर्व छात्र सङ्गठनले 62औं स्थापना दिवस पालन गरेको छ। संगठनको कार्यालयमा सम्पन्न उक्त कार्यक्रममा ज्ञान सुतारले परिवारको इतिहासबारे जानकारी गराएका थिए भने कार्यक्रमबारे सचिव प्रवीण राईले बताएका छन्।
Long live कुमुदिनी परिवार। कुमुदिनी परिवार सधैँ सधैँ यसरी नै एकबद्ध भएर एउटा युनिटीमा बाँचिरहोस्। Long live our solidarity.
र आज कुमुदिनी परिवारले आफ्नो 62औं स्थापना दिवस सम्पन्न आफ्नो कार्यालय अफिसमा सम्पन्न गरेको छ। र यसमा विशेष गरेर परिवारका वरिष्ठ विशिष्ट आदरणीय सदस्यहरूको पनि उपस्थिति हामीले पायौँ अनि अन्य नयाँ सदस्यहरूको पनि उपस्थितिले आजको यो जुन चाहिँ स्थापना दिवस छ यो हामीले असल प्रकारले यसलाई सम्पन्न गर्न सक्यौँ।
यो स्थापनाको अवसरमा तपाईँको कार्यक्रम चाहिँ के के भयो अथवा आउनेवाला दिनको कार्यक्रमहरू के छ त्यो?
र विशेष गरेर विगत सालमा त हामीले यो स्थापना दिवस भव्य रूपमा पालन गरे पनि कतिपय कारणहरूले गर्दा यसलाई हामीले भव्य रूपमा सम्पन्न गर्न सकेनौँ र सानै रूपमा भए पनि यहाँ विशेष सदस्यहरूको बाक्लो उपस्थिति रहेको छ। र यो सँगसँगै हाम्रो जुन 1 तारिक परिवारको वार्षिक साधारण सभा खदाले यो जुन चाहिँ एउटा रेसोर्ट छ त्यहाँनिर हामी सम्पन्न हुन गइरहेको छ। र जसले निमन्त्रणा पाउनु भएको छैन यही मिडिया मार्फत तपाईँहरूले निमन्त्रणा सम्झेर उपस्थिति लिने पनि हामी यहाँबाट निवेदन गर्दछौँ।
आज चाहिँ के के भयो तपाईँहरूको कार्यक्रम?
र आज विशेष गरेर हाम्रो कार्यक्रम त्यति नभए पनि विशेष गरेर अब यो कुमुदिनी परिवारको ऐतिहासिक कुन प्रकारले यसलाई सृजना भयो है, कसरी स्थापना भयो, यो विषयमा हाम्रा साहित्यकार श्री ज्ञान सुतारज्यूले यसमाथि प्रकाश पार्नुहुन्छ।